नमस्ते सबैमा दुई हात दशौँला जोडेर नमस्ते टक्राउन चाहन्छु। म नारायण थापाको तर्फबाट पक्कै पनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? साँझको बेला छ, खाना खाइसक्नुभयो होला सबैजनाले। सम्भवतः गाउँघरमै हुने साथीहरू गाउँघरमै हुनुहुन्छ होला, अलिकति चिसो छ। गाउँघरदेखि टाढा हुने साथीहरू चाहिँ परदेशबाट हेर्दै हुनुहुन्छ होला, परदेशमा हुनुहुन्छ होला पक्कै पनि सम्भवतः मलाई लाग्छ। विश्वका जुनसुकै ठाउँमा रहे तापनि हामी नेपाली हौँ, हामी नेपाली एकजुट हुनुपर्छ, हामी नेपालीको एक मन हुनुपर्छ, तब मात्रै नेपाललाई अगाडि बढाउन सकिन्छ मेरो विचार। र विशेष गरी आज म तपाईँहरू समक्ष एउटा फरक विषयवस्तु लिएर लाइभमा उपस्थित भएको छु। सम्भवतः सोच्नुहुन्छ होला खालि लाइभमा मात्र बोल्छ, गर्दैन केही पनि। हरेक कुराहरू कुनै कुनै कुराहरू आफूले गरेर पनि कसैलाई नदेखाइएको पनि हुन्छ, तर कुनै कुनै कुराहरू सबै कुराहरू गरेर देखाउनु पर्छ भन्ने पनि केही पनि छैन। विशाल अर्याल जोडिनु भएको छ, अनिता भूषाल जोडिनु भएको छ, नमस्ते सबैजनालाई। र विशेष गरी म आज यस कारण लाइभमा जोडिएको छु कि विशेष गरी सम्पूर्ण अर्घाखाँची जिल्लावासीहरूलाई म एउटा आह्वान गर्न चाहन्छु। प्रत्येक पालिकाबाट प्रत्येक पालिकाका सचेत नागरिकहरूलाई एउटा सङ्गठनको रूपमा विस्तार गर्नुहोस्, किनकि यो दुई तिहाईको सरकार बनेको पनि लगभग अब 3.5 वर्ष पुग्ने आँटेको छ। आजसम्म दुई तिहाईको सरकारले गर्यो के, स्थानीय सरकारले गर्यो के, स्थानीय सरकारको विकास के, विकास अनि समृद्धि के, आजसम्म भए के के, सम्पूर्ण ए टु जेड विवरणहरू खोज्नुहोस्। र अब कम्तीमा पनि प्रत्येक पालिकामा प्रत्येक पालिकाका पालिका प्रमुखहरूले, मेयर साहब उपमेयर साहबहरूले नागरिक बहस एउटा कार्यक्रम राख्नुहोस्। तपाईँले कति काम राम्रा गर्नुभयो, कति काम गर्नु भएन, कति कामहरू पालिकाका लागि गर्नुभयो। विशेष गरी मेरो सदरमुकाम सन्धिखर्क, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्र के कस्ता विकास र समृद्धिका कामहरू गर्नुभयो नगर प्रमुखज्यूले? मेरो आह्वान, मेरो आग्रह, तपाईँले एउटा बहस राख्नै पर्छ। अब आम सचेत नागरिकहरू, पालिकाभित्रका सम्पूर्ण नागरिकहरूलाई सूचना दिँदै तपाईँले एउटा बहस राख्नै पर्छ, जहाँनिर तपाईँसँग सवाल जवाफ नागरिकले प्रत्यक्ष गर्नेछन्। विकासको नाममा के के काम गर्नुभयो तपाईँले? म अरू कसैलाई म बाहिर जान्न, मेरो ठाउँ, मेरो गाउँ, मेरो पालिकाबाट म बाहिर जाँदैन। सदरमुकाम सन्धिखर्क नगरपालिका भित्र तपाईँले के कस्ता कामहरू गर्नुभयो विकासको नाममा, समृद्धिको नाउँमा? डाँडै भत्क्याउनु मात्र समृद्धि होइन, विकास होइन। मुख्य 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 ठाउँहरूमा मात्र अझै छिचोल्दै जानुहोस्, डाँडै भत्क्याउनु समृद्धि होइन। र विशेष गरी सम्पूर्ण सन्धिखर्क नगरपालिकाभित्रका साथीहरूलाई, सचेत नागरिकहरूलाई म एकजुट हुन आह्वान गर्दछु। र विशेष गरी हामी छिटै नै यस बहसलाई तपाईँहरू समक्ष ल्याउनेछौँ, ल्याउनै पर्छ। तपाईँ हामी एकजुट भएर नै यी कामहरू अगाडि बढाउन सकिन्छ र सम्पूर्ण अर्घाखाँची जिल्लाभित्रका सचेत नागरिकहरू एकजुट भएर सम्पूर्ण पालिकाभित्र नागरिक बहस, स्वतन्त्र नागरिक विकास र समृद्धिका लागि नागरिक बहस सञ्चालन गर्नुपर्छ तपाईँ हामी मिलेर। विशेष गरी सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्रका नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण वडाका वडा अध्यक्ष, वडा सदस्य र सम्पूर्ण पदाधिकारीहरू, अर्थात् नेपाल सरकारको ढुकुटीबाट तलब खाने सम्पूर्ण नागरिक, सम्पूर्ण कर्मचारीहरू सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्रका, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्रका नेपाल सरकारको राजस्वबाट, नेपाल सरकारको ढुकुटीबाट तलब खाने सम्पूर्ण कर्मचारीज्यूहरू, तपाईँहरूले नागरिक विशेष बहस राख्नै पर्छ। एउटा नागरिकले तपाईँसँग सवाल जवाफ गर्न खोजिराखेका छन्, तपाईँहरू टाढा टाढा भाग्दै हुनुहुन्छ अचेल। किन? किनकि तपाईँहरूले आजसम्म गरेका काम केही पनि छैनन्। यहाँनिर विकासको नाउँमा केही पनि गर्नुभएको छ, माखोसम्म मार्नु भएको छैन तपाईँले। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाभित्र ठ्याक्कै देखिने विकासको नाउँमा एउटा लगभग 65 देखि 70 करोडको टावर बनेको छ सन्धिखर्क वाचिङका लागि। आम नागरिकलाई मेरो यो गुनासोको, चासो र गुनासोको विषय पनि हो आम नागरिकको। त्यो के कामको लागि नभएर फेरि बजेट पारेर त्यसलाई तारबार गरिएको छ। 10-8 लाख रुपियाँ खानुभयो होला, त्यो अलग कुरा छ। प्रत्येक नागरिकले यसको जवाफ खोजिराखेका छन्। आज एउटा बिरामी तपाईँको जिल्लामा एउटा कुनै पनि नारीलाई एउटा डेलिभरी गर्नु पर्यो भने अपरेसनको लागि यहाँबाट बुटोल पठाइन्छ। अर्घाखाँची जिल्लामा त्यो काम हुँदैन। त्यसको लागि एउटा डक्टर राखिदिनुहोस्। यहाँबाट बुटोल पठाउँदा कम्तीमा पनि 3 घन्टा लाग्छ। यहाँबाट हवाई उडान छैन, ट्याक्सी नै हो सबैभन्दा छिटो। 3 घन्टा कम्तीमा पनि लाग्छ। यदि लास्ट स्टेजमा पुगेको बिरामी 3 घन्टा होइन आधी घन्टा पनि बाँच्दैन। नगर प्रमुखज्यू, तपाईँको ध्यान कता छ? आज नगर प्रमुख भइसकेको पनि लगभग लगभग 3.75 वर्ष भइसक्यो। अब 1 वर्ष मात्रै बाँकी छ। 1 वर्षमा तपाईँले के नाप्नुहुन्न, हामीलाई थाहा छ राम्रोसँग। तपाईँले कि जो माखो मार्नुहुन्न 1 वर्षमा, म लेखेर दिन्छु। मात्रै त्यही सेतो प्लेटको स्कर्पियोमा प्रत्येक दिन पालिका र उहाँ, उहाँ र उहाँ, भोज भतेर दुनियाँ, त्यो बाहेक केही पनि छैन तपाईँको काम। तपाईँले गर्नुभयो के? विकास र समृद्धिको नाउँमा के के काम गर्नुभयो ल देखाउनुहोस्, खाका डाटा सहित देखाउनुहोस्। अर्घाखाँचीवासी जान्न चाहन्छन् यस विषयमा। अर्घाखाँचीको मुटु सन्धिखर्क नगरपालिकाभित्र के के काम गर्नुभयो विकास र समृद्धिको नाउँमा, यस विषयमा हामीले बुझ्नै पर्छ। तपाईँको काम भनेको एउटा टावर बनाउने, अर्को सन्धिखर्क नगरपालिकाभित्र रहेका बस्तीहरूलाई मात्रै खोलाको वे छुट्याइदिने अनि वाल उठाइदिने, अनि अरू के काम गर्नुभयो? अनि अर्को चाहिँ सन्धिखर्कदेखि कुरो जाने बाटो अलिकति पिच, त्यो पनि 1 महिना नहुँदै बाहिर। यही हो विकास तपाईँको। हेर्नु भएको छ तपाईँ हिँड्ने बाटो, आफै हिँड्ने बाटो, तपाईँ आफै हिँड्ने बाटो, तपाईँकै घर जाने बाटो, सन्धिखर्क चुत्राबेसीदेखि कुरो निस्किने बाटो पिच हेर्नु भएको छ? नगर प्रमुखज्यू, यो मेरो मात्र आवाज होइन, आम नागरिकको आवाज हो। प्रत्येक नागरिकले यो बोल्न खोजिराखेका छन्। तर तपाईँसँग पुग्ने, तपाईँको बोली सुन्नेसम्म फुर्सद छैन। फुर्सद त कुरै छोडिदिनुहोस्। तपाईँको नागरिक सवाल जवाफ गर्न चाहन्छन्, नागरिक बहस राख्नुहोस्। विकास र समृद्धिको विषयमा नागरिकसँग खुल्ला बहस राख्नुहोस्। हामी तपाईँलाई प्रश्न गर्छौँ, त्यसको जवाफ तपाईँले दिनुपर्छ। बसियो हेरियो तपाईँलाई पनि लगभग लगभग 4 वर्ष हेरियो, अब त 1 वर्ष मात्रै छ। कसरी जित्नुहुन्छ अर्कोचोटि मेयर साहब? उपमेयरज्यू, यी गाडीको पछि पछि लागेर मात्र हुनेवाला केही पनि छैन। तपाईँ जस्ता गाडी तमाम चढ्छन्। 650 700 स्थानीय तह छन्, सबै स्थानीय तहमा तपाईँहरू जस्ता गाडी चढ्छन्। कसले चढाएको? हामीले। राज्यलाई कर कसले तिर्छ? पानी खायो कर, बिजुली बाल्यो कर, यहाँबाट तपाईँको गोरसिँगे पुग्न पर्यो कर, छोरा जन्मियो कर, आमाले साडी किनेर लियो कर। क्या गजब छ। सङ्घीयता बडो मजाको चिज रहेछ, नेपाली जनताले आज भोग्दैछन्। र त्यही सङ्घीयतामा तपाईँहरू आज बडो मजाले रोमल्लिराख्नु भएको छ, आनन्द आइरह होला पक्कै। जनताले राजस्व तिरेकै छन्, तलब पाकेकै छ। म आज विशेष गरी आज म यसरी लाइभ बस्नुको मुख्य कारण एउटा मात्रै हो, सन्धिखर्क नगरपालिकाभित्र सन्धिखर्क मेयर उपमेयरज्यू नागरिकसँग खुल्ला बहस राख्नुहोस्। तपाईँहरूले विकास र समृद्धिको लागि तपाईँहरूले के के काम गर्नुभयो, कति ठाउँ तपाईँहरूले एउटै बाटोलाई कतिपल्ट तपाईँहरूले ग्रेभिल गर्नुभयो वर्षेनी, बडो मजाको। र अर्को कुरा तपाईँहरूको एउटा बडो गजबको कुरा के छ भन्दाखेरि यहाँबाट जस्तो सदरमुकाम सन्धिखर्क चुत्राबेसीदेखि किमडाँडा छेडा पकले अनि त्यसै गरी खाल घाटाका खोला धारापानी ठुला खर्क अनि त्यसै गरी तल खाकाबेसी हुँदै ढाकाबाङ र प्युठान जोड्ने बाटो हेर्नुहोस्। तपाईँको घाटाको खोलादेखि उता भूमिका स्थान नगरपालिकाले पिच गरिदिएको छ। त्यहाँसम्म पिचको त कुरै छोडिदिनुहोस्, बाटोमा मान्छे हो कि यो गोरु हिँडिरहेछ नचिन्ने स्थिति छ आज। बर्खाको बेला हेर्नुहोस्, एक हप्ता गाडी रोकिन्छ। यही हो तपाईँको समृद्धि र विकास, यही हो तपाईँको पिच। बडो गजबको समृद्धि विकास छ तपाईँहरूको। ए बाबा, बर्खे विकास होइन, हिउँदे विकास गर्न सिक्नुहोस्। आकाशबाट पानी परिराखेको छ, तल पिच गर्ने होइन। आम नागरिकलाई मैले यतिमै मात्र आवाज उठाउन भन्छु, नागरिकसँग स्वतन्त्र र खुल्ला बहस राख्नुहोस्। सदर अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्र म एउटा युवा, मेरो आवाज, यो मेरो आवाज मात्र होइन, आम नेपालीको आवाज हो। खुल्ला बहस राख्नु, स्वतन्त्र बहस जानेर हामीले तपाईँलाई प्रश्न गर्नुपर्छ। तपाईँकै पार्टीको झोले झुन्ड नेता कार्यकर्ताले होइन, हामी स्वतन्त्र युवाले तपाईँलाई बहस गर्न पाउनुपर्छ, तपाईँलाई प्रश्न राख्न पाउनुपर्छ। नेताज्यू, विकास र समृद्धिका नाउँमा के कति कामहरू गर्नुभयो भनेर त्यहाँनिर तपाईँको बोली त्यो टावर बनाउनु बाहेक अरू कतै पनि देखिँदैन। टावर बनाउनु बाहेक अरू कहीँनिर पनि मैले यो गरेँ भनेर देखाउन सक्नुहुन्न। आज तपाईँको देख्नुभयो होला, वर्षौँ वर्षदेखि, आजभन्दा 22-25 वर्ष अगाडिदेखि पिच भएका हामी बाटा उनी बाटाहरूमा हिँड्दैछौँ अझै पनि। 22-25 वर्ष अगाडिदेखि नै खनिएका हाम्रा बाबा मम्मीहरूले खनेका कोदालाले खनेर गाउँ छिराएका मोटर बाटाहरूमा बाइकहरू कुदाउँछौँ, कारहरू कुदाउँछौँ अनि ट्र्याक्टरहरू कुदाउँछौँ हामी। के गर्नुभयो तपाईँले समृद्धि र विकास? केही पनि छैन त फरक आज पनि। स्थानीय तह आएको आज 5 वर्ष भइसक्यो, 4 वर्ष लगभग लगभग पुग्ने आँटिसक्यो, खै केही पनि छैन त आज। बडो गजबको कुरा छ यो। हुन त विकास त्यति सजिलै हुने कुरा होइन, हामी बुझ्छौँ, हामी भेडा पनि होइनौँ। भेडा त हामी त्यति बेला मात्र हुन्छौँ जति बेला निर्वाचन आउँछ, हामी भेडा त्यति बेला हुन्छौँ तपाईँहरूका। तर जनताले अब भोट हान्ने छैनन्, ढुक्क हुनुहोस्। जनताले तपाईँलाई भोट हान्ने छैनन् नेताज्यू, यो मेरो मात्र बोली होइन। सम्पूर्ण आम सदरमुकाम सन्धिखर्क नगरपालिकाभित्रका सम्पूर्ण नागरिकहरूलाई मेरो यति मात्र आह्वान छ, सन्धिखर्क नगरपालिकाभित्रका नगर प्रमुख र उपप्रमुखज्यूले खुल्ला नागरिक बहस राख्नुपर्छ।
जनताले तपाईँलाई प्रश्न गर्न पाउनुपर्छ। खै कहीँ पनि अहिलेसम्म कहीँ पनि केही देखिएन। तपाईँहरू न नगरपालिकामा हुनुहुन्छ, तपाईँहरूको ड्युटी त हुन्छ, तर नगरपालिकाभित्र तपाईँहरू त्यति साह्रो देखिनुहुन्न। शनिबार आयो, प्रत्येक ठाउँ कहिले कहाँ खसी काटेको छ, कहिले कहाँ कसको भोज छ, नरान छ। शनिबारको त कुरै छोडिदिनुहोस् ल, शनिबार बिदा नै भयो। अन्य बार पनि लकडाउनमा सम्म छोडेनन् यिनीहरूले। लकडाउन जति बेला निषेधाज्ञा गरिएको थियो त्यो बेलामासम्म यिनीहरूले छोडेनन् के पार्टी र भोजमा जान। नेताज्यू कति दिन चल्छ यसरी? राज्यलाई कर हामीले तिरेका छौँ, नागरिक यो मुलुकका नागरिकले तिरेका छन्, हरेक ठाउँमा कर तिरेका छन्। तपाईँलाई आज तपाईँलाई पाल्न तपाईँ हिँडेको स्कर्पियोमा तेल हाल्नका लागि पाइला पाइलामा कर तिरेर हामीले तपाईँलाई तपाईँका गाडीहरूमा तेल हालेर तपाईँहरूलाई मासिक तलब भत्ता खुवाएर तपाईँहरूलाई अनेक सेवा सुविधा दिएर गोष्ठी भत्ता, सेमिनार भत्ता, गजब छ। अनि तपाईँ चाहिँ प्रत्येक ठाउँमा पुग्नुहुन्छ, नमस्ते, यो गर्नुभयो के त्यो भन्नुहोस् पहिला। तपाईँले आफूले गरेका कामहरू भन्नुहोस्, जनताले त्यो कामहरू देखेको छ कि छैन पहिला सुरु। तपाईँ हिरो, तपाईँ सेलिब्रेटी बन्नका लागि धेरै ठुला कामहरू गर्न पर्दैन, पचासौँ कामहरू गर्न पर्दैन, मात्र एउटा उत्कृष्ट काम गरिदिनुहोस् जो जनताको नजरमा सिधै पुग्न सकोस्। तपाईँलाई पचासौँ वर्षसम्म ताली पिट्नेछन् त्यहाँका जनताले। बडो गजब छ। र विशेष गरी आम अर्घाखाँची जिल्लाभरिका सम्पूर्ण नागरिकहरूले एउटै मात्र आवाज के उठाइदिनुहोस् भन्दा सन्धिखर्क नगरपालिकाभित्रका नगर प्रमुख र उपप्रमुखज्यू सम्पूर्ण नेपालको राज तपाईँको ढुकुटीबाट तलब खाएर पालिएका सम्पूर्ण सरकारी कर्मचारीहरू र आम नागरिक बीच जबसम्म विकास र समृद्धिको बारेमा नागरिकसँग स्वतन्त्र बहस हुन सक्दैन, खुल्ला बहस हुन सक्दैन, तबसम्म नेताजीले कहिले पनि आफ्नो खुट्टो ठाउँमा लैजानुहुन्न। ढुक्क हुनुहोस्। नारायण आज यत्तिकै बोलेको होइन, 4 वर्ष लगभग 4 वर्षको अवधि हेरियो हामीले, खै के गर्नुभयो? आज पालिकामा एउटा मात्र तपाईँको दुईवटा कोटामा एउटामा सामान्य जागिर खुल्दा तपाईँ लगभग 200 देखि 250 वटा फर्म खुल्छ, फर्म भर्छ नागरिकले। त्यहाँनिर जसको सबैभन्दा सोर्स फोर्स र पहुँच चल्छ त्यसैले मात्र जागिर खान्छ, अरूको फर्म शुल्क मात्र हो, केही पनि गर्नेवाला छैन, केही पनि हुनेवाला छैन। यो सत्य कुरा हो, यथार्थ कुरा हो। कतिलाई पर्नुभयो, कतिले पर्नु भएन, त्यो अलग कुरा छ। हरेक ठाउँमा आफ्नो मान्छे बिना केही पनि काम हुँदैन। अझ सरकारी काममा त कुरै छोडिदिनुहोस्, तपाईँले नै पाल्नु भएको छ, फेरि अप्रत्यक्ष रूपमा तपाईँले नै कर तिरेर पाल्नु भएको छ। तपाईँकै लाल पूर्जा, तपाईँकै वार्षिक तपाईँको कर तिर्नुपर्छ तपाईँले। तपाईँको जतिसुकै होस् तपाईँको जग्गा, जस्तो सुकै पाखा पखेरा खोलासित समेटिएको होस्, मतलब भएन, तपाईँले नेपाल सरकारलाई राजस्व तिर्नै पर्छ त्यसबाबत, किनकि तपाईँ नेपालभित्र हुनुहुन्छ, यो अमेरिका अस्ट्रेलिया होइन। र विशेष गरी म सम्पूर्ण यतिन्जेलसम्म सम्पूर्ण साथीहरूले जुन कमेन्टहरू गर्नुभएको छ सम्पूर्णप्रति हार्दिक नमन छ, सम्पूर्णलाई सम्झना छ मनैदेखि। र विशेष गरी म आज यतिको लागि मात्र लाइभ जोडिन आएको हुँ कि अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाभित्रका सम्पूर्ण नागरिकहरूले नेताज्यूलाई एउटै मात्र आग्रह गर्नुहोस्, मेयर, उपमेयर, नगर प्रमुख, उपप्रमुख एउटै हो।
एउटै मात्र आग्रह के गर्नुहोस् भन्दाखेरि नगर प्रमुखज्यू, आज नगरपालिकाभित्रका नागरिकहरूले तपाईँहरूसँग खुल्ला बहस गर्न चाहन्छन् विकास र समृद्धिको बारेमा मात्रै, अरू केही पनि नभन्नुहोस्। सम्पूर्णले आवाज उठाइदिनुहोस्। सम्पूर्ण नागरिक, स्वतन्त्र नागरिकहरू, सम्पूर्ण नागरिक समाज एकबद्धता भयो भने हरेक कुरामा हरेक कुरा सम्भव छ, असम्भव केही पनि छैन यो मुलुकमा। आज 3 करोड नेपालीहरू मध्ये लगभग 50 देखि 75 लाख युवाहरू खाडीमै हुनुहुन्छ। असम्भव केही पनि छैन नेपालमै बस्नका लागि पनि। तर यो देशले बेचिराखेको छ प्रत्येक नागरिकलाई। किन श्रम सम्झौता गरिराखेको छ? हामी त विदेश जान पायौँ, खुसी छौँ, त्यति नै हो हामीले भन्ने। तर नेपाल सरकारले बेचेर तपाईँहरू आज विदेश पुग्नु भएको छ, हामीहरू आज विदेश पुगिराखेका छौँ। र विशेष गरी सम्पूर्ण साथीहरूलाई म यति मात्र आग्रह गर्न चाहन्छु, भिडियो सब सके सक्दो सेयर गरिदिनुहोस् र मेयरज्यू उपमेयरज्यूको कानमा यो भिडियो पुगोस्। म नारायण थापा बोलेको भिडियो पुगोस्। म पनि यो मुलुकको नागरिक हुँ, म पनि यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाभित्रको एउटा नागरिक हुँ। मेरो आवाज हो यो, सम्पूर्ण नगरवासीहरूको आवाज हो यो। विकास र समृद्धिको नाउँमा के कस्ता कामहरू तपाईँहरूले गर्नुभयो स्पष्ट पारिदिनुहोस्। नागरिक खुल्ला बहस गर्न चाहन्छन् आज। सम्पूर्णलाई मेरो आग्रह छ, आम सचेत नागरिकहरूलाई आह्वान पनि छ, सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र नगर प्रमुख र उपप्रमुखज्यूको कानमा पुर्याइदिनुहोस्। र तपाईँ हामी यो भिडियो र लाइभमा होइन, अब त्यो खुल्ला मञ्चमा भेट्नेछौँ, त्यो नागरिक बहसमा भेट्नेछौँ नगर प्रमुखज्यूसँगको। नगर प्रमुखज्यू दिनुहोस् उदाहरण तपाईँको, एउटा इतिहास हो यो, इतिहास रच्ने समय हो यो। हस्, छुटिन्छु, नमस्ते।